दैलेखको ठाटीकाँध गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या देखिएको छ। गाउँपालिकाबाट सडक सञ्जालसम्म पुग्न नसकेको ओडामा मोबाइल नेटवर्क समेत उपलब्ध हुन नसक्दा सेवा प्रवाहमा समस्या भएको हो। ओडा कार्यालयमा राखिनुपर्ने ओडाको साइन बोर्ड समेत राखिएको छैन, जसले गर्दा ओडा कार्यालय खोज्नै स्थानीयलाई समस्या परेको छ।
वडावासीको त सम्झौता त्यहीँ भयो जहाँ वडा कार्यालय छ, तर हाम्रो त त्यति बुझिएको छैन। हाम्रो त वडा कार्यालय यहीँ हुनुपर्छ भन्ने हाम्रो माग हो। त वडाको र अब 4 नम्बरवासीको।
गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले विकटताको कारण केही ढिला भए पनि अब चाँडै नै व्यवस्थापन गरिने बताउनुभयो।
मा वडा सचिवहरू पठाएका छौँ। त्योभन्दा पहिला सचिवै थिएन, यस्तो किसिमको अवस्था थियो र अब त्यो व्यवस्थित भएर जान्छ। त्यसपछि त्यसका बोर्डहरू राखिन्छन् अनि अरू कुराहरू पनि हामी गरेर जान्छौँ र अरू अरू सेवाहरू जस्तै भनौँ न यो इन्टरनेटको सेवा जोड्ने हामी क्रममा छौँ। अनि त्यसपछि गएर अरू सोलर जोड्ने क्रममा छौँ। अफिसियल।
ओडा कार्यालयको मातहतमा रहेका विभिन्न शाखा कार्यालयहरू समेत अस्तव्यस्त रहेका छन्। अस्तव्यस्त रूपमा रहेको ओडा कार्यालय व्यवस्थापन गर्न लागि परेको कर्मचारीहरूको भनाइ छ।
मैले सचिवज्यूलाई, अध्यक्षज्यूलाई पनि भनेको छु, यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा यो जनतालाई के अरे जनचेतना हुने खालको एउटा चाहिँ नागरिक बडापत्र सिटिजन चार्टर राख्नुपर्छ भनिसकेको छु मैले। र कार्यालय त्यहाँ व्यवस्थापन अस्तव्यस्त छ सर। अनि अरू कुराहरू सबै कुरा हुँदैछ सर।
अब नयाँ बर्थिङ बनिसकेको छ, तर हामी चाहिँ माथि सरेको छैनौँ, किनकि यहाँ सामानहरू केही पनि उपलब्ध छैन। अब बिस्तारै सामानहरू चाहिँ सबै उपलब्ध भयो भने चाहिँ माथि जाने हो।
भौगोलिक विकटताका कारण केही समस्या भए पनि समृद्ध गाउँपालिका निर्माणका लागि विविध योजनाका साथ अघि बढेको गाउँपालिकाले जनाएको छ।